ल मैले चाहिँ भेट्नुपर्ने मान्छे यहाँ भेटिसकेको छु। टक्क उमै भेट्नु भनेर गएको थिएँ। त्यो त हेर्नु हाई टक्क लगाएर सलमा एरियामा आइसकेको छु म। हल्का टेस्टी मोमो हाउस। सो तपाईँहरूलाई पनि मोमो खानु मन लाग्यो भने यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भेजिटेबलहरू सबै कुरा सामानहरू यति सस्तो सस्तोमा पाउँछ। सो तपाईँहरू अमल क्विनतिर हुनुहुन्छ भने चाहिँ यहाँ सम्झिन सक्नुहुन्छ अलमदिना हाइपर मार्केट। सो अलमदिना दुबईतिरको जहाँ पनि एकदम सस्तो हुन्छ। त्यो अब टक्क लगाएर
मेरो भाइको भ्लगमा सब्सक्राइब र के अरे लाइक गरिदिनु होला। के अरे देबु नेवार भ्लग 05 अरे।
पुरा फुल 05 भ्लग होइन
च्यात्तर च्यात्तर भन्दा
साथीले पनि भनिदिनु पऱ्यो मेरो भ्लगलाई।
फेरि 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 कपिराइट पर्ला।
फेरि डोनालाई छ, साथीलाई भेटिहालेँ, एकदम खुसी लाग्यो होइन। एक दिन भेट्यो भेट्नुपर्छ ल, हामी उयो ढुक्क झर्नुपर्छ ल।
भ्लगमा झर्छु म पनि बादमा।
ल साथी ल गएँ ल, यता पुगेँ है, बाई बाई ल। So right guys, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु गाइज। सो आज चाहिँ खतरा खतरा नाइट भ्लग हुँदैछ। नाइट भ्लग भन्दा नि टक्क निस्किसकेको छु म बाहिरतिर, टक्क लगाएर तपाईँहरूको माझमा आज चाहिँ सर र यसै हच्चुमा निस्किरहेको छु। डाइरेक्ट बाटोतिर आएर भ्लग पनि स्टार्ट गरिहालेँ। अनि भ्लग गराउने मन त थिएन, त्यही पनि फेरि यसो खासखुसो बनाइराखौँ न भनेर बनाइदिइसकेको छु होइन, बनाइसकेँ होइन टक्क लगाएर। अब त्यही हो गाइस, आज त्यो हाफ अफ भएर चाहिँ निस्केको थिएँ छिटछिटै, अनि त्यही भएर यसो सानो सानो काम पनि थियो, यत्तिकै गइदिउँ भनेर थिएँ। अब यसो फेरि जाँदा जाँदा यसो भ्लग नै गराइदिँदै जाउँ न त, यसो बोल्दै जाउँ साथीहरू भाइहरूसँग भनेर टक्क आइसकेको छु तपाईँहरूको माझमा। अनि यो चाहिँ अहिले हामी जाँदैछौँ यता न्यु सनैया सलमातिर जाँदैछु म चाहिँ। सलमातिर जाँदैछु, कहाँ कहाँ जाँदैछु भन्ने चाहिँ अब गएपछि नै थाहा हुन्छ। अझै नाइटमा छु म चाहिँ है, राति राति छ अहिले 8 8:30 भइसकेको छ। 8:30 बजेतिर म टक्क निस्किसकेको छु। अनि कहाँ कहाँ जान्छु भन्ने चाहिँ अब थाहै छैन। एक त हाम्रो यता मोमो हाउसतिर जानुपर्ने छ, मोमो हाउसतिर पुग्छ होला। अनि त्यसपछि यता सलमा एरियातिर धेरै भयो नघुमेको, अनि सिटी मलतिर नै पुगिन्छ कि भन्ने प्लान छ। त्यही भएर हल्का फुल्का निस्किसकेको छु। टक्क तपाईँहरूको माझमा कता कता पुग्छु के हुन्छ सो सब देखाउनेवाला छु गाइज है त। ल राइट गाइज, यहाँ चाहिँ अब माहौल यस्तै छ है त। यो चाहिँ म चाहिँ यता सेक भिल्लातिर जाँदैछु फर्स्टमा, सेक भिल्ला हुँदै टक्क लगाएर यता मोमो हाउसतिर पुग्छु, टेस्टी मोमो हाउसतिर। अनि त्यसपछि फेरि टक्क पुग्छु, सो देखाउनेवाला छु। बिच बिचमा कहाँ कहाँ के के हुन्छ सो सब देखाउनेवाला छु है त गाइज। त्यही हो गाइज, ल स्टे ट्युन भन्दै अहिलेलाई चाहिँ यत्तिकै बाटोबाट म यत्तिकै यहाँ रोकिन्छु, त्यसपछि कहाँ कहाँ पुग्छु सब देखाउनेवाला छु है त गाइज। ल आजको भ्लग चाहिँ नाइटमै हुने, सो तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ, साथ सपोर्ट चाहिन्छ है।
बिस्तारै बिस्तारै है।
त्यही भएर चाहिँ यसो सब्सक्राइब हानिदिनु नभुल्नु होला, अनि कमेन्ट पनि गर्न नभुल्नु होला है त। यसो हेर्नुहुन्छ भने चाहिँ त्यही हो गाइज, टक्क टुक्क लाएर हल्का फुल्का गराउँदै आउँछु नि त भ्लग, अनि के हुन्छ कसो हुन्छ सब देखाउनेवाला नै छु। ओके गाइज, स्टे ट्युन guys. ल अब रोडमा छु, अब सिधा कहाँ कहाँ स्टेसन पुग्छु। अब यस्तो हुन्छ क्या, गाडी खतरा आइदिएर हुन्छ, तर आफ्नै लाइनमा हिँड्दा त के हुन्न, तर पनि बाई मिस्टेक हुनसक्छ नि। त्यही भएर अब बाटोमा भ्लग चाहिँ धेरै गर्दिनँ। माउन्ट पनि छैन क्या, माउन्ट अब गोप्रोको माउन्ट लिनुपर्ने भए, अनि टक्क यता क्यापस्यापमा लगाउने अनि हेलमेटमा लगाउने हुन्छ, अनि त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ, अनि हातमै गर्दा चाहिँ अलिक गाह्रो हुने रहेछ। त्यही भएर गाइस अब जक्सन जक्सनमा गएर तपाईँहरूलाई ट्याकटुक ट्याकटुक देखाइने कार्यक्रम गर्छु है त गाइस। ल अहिले चाहिँ बाई, स्टे ट्युन, हेर्दै गर्ने लास्ट तक आजको भ्लग चाहिँ।
আরে একটা খবর এগুলো খবর বুঝে ওইখানে।
गाइस म चाहिँ हल्का फुल्का यहाँ क्यारम बोर्ड खेलेको ठाउँमा आउँदै थिएँ, यसो बाटो हेर्दै आएको, ठ्याक्क क्यारम बोर्ड खेल्दै आएर रहेछ क्या, सर्ट लगाएर आफ्नै गाउँको पारामा टक्क लगाएर।
এটা উঠতে যাও না, কামাই এটা না উঠলে তো কামাই গেছে।
सो म चाहिँ एकैछिनमा नि यहाँ भुलिसकेको छ गाइस। थोडा मैं ब्लगिङ करता हूँ, मेरा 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 अच्छा है। सो दामी।
হাত সরা।
ओ
ওই সময় পর আমার হেডে ঘুরে গেছে রে বন্ধু, এই ফার্স্ট
ओके
গেছে তো আমার।
सो राइट गाइज, ल म चाहिँ अहिले यो हाम्रो सेक बिल्लाको लास्ट रोडतिर जाँदै थिएँ। टक्क यहाँ चाहिँ एरिया यस्तो छ खतरा है, अब आफ्नै पाराको एरिया छ। अनि त्यहाँ चाहिँ टक्क बङ्गाली दाईहरू बन्धु दाईहरू होइन, सो क्यारम बोर्ड खेल्दै रहेछ, एकछिन हेऱ्यो हल्का फुल्का।
जस गाउँतिरको भाइब्स आइहाल्यो है, यस्तो क्यारम बोर्ड खेल्ने रातिसम्म रमाइलो। यहाँ गाउँले पारा छ कि यहाँ चाहिँ ट्याक्क लगाएर क्यारम बोर्ड स्यारम बोर्ड तास पनि खेलिरहेको थियो। तास खेलेको चाहिँ भिडियो बनाएन, क्यारम बोर्ड खेलेको चाहिँ यसो भिडियो बनाएको थिएँ। सो गाइस यो चाहिँ हाम्रो सलमा एरिया है त। टक्क अब सलमा एरिया छुँदैछु यतातिर टक्क लगाएर। यतातिर त धेरै ग्यारेजहरू छ क्या, गाडीको ग्यारेजहरू चाहिँ यति धेरै छ क्या यतातिर, बवाल बवाल गाडीहरू देख्न पाइन्छ यतातिर यसो ग्यारेजतिर होइन। सो त्यही हो गाइस, ल अब म चाहिँ हल्का फुल्का रोड आउन लागिसकेको छु तलको मेन रोड। त्यताबाट फेरि म यता उता तेर सुन्नु पर्ने हुन्छ, सो फेरि आउने होला छु गाइस। स्टे ट्युन गाइस, यस्तै रमाइलो रमाइलो भिडियोहरू कता कता के हुन्छ क्याप्चर गर्दै आउने होला छु गाइस। सो अहिले चाहिँ म थोरै 2 मिनटको रास्ता क्रस गरिसकेपछि होइन, टक्क लगाएर म चाहिँ हाम्रो न्यू ताहाब अलमदिना हाइपर मार्केटको सामने आएको छु। सो यहाँ आउँदा चाहिँ यस्तो बवाल बनाएर चाहिँ अलमदिना अहिले चाहिँ म पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ यहाँ यतातिर है। सो यहाँ मार्केट हो यो चाहिँ अलमदिना हाइपर मार्केट, यस्तो सस्तो सस्तो सामानहरू पाउँछ यहाँ चाहिँ। सो अहिले चाहिँ म भित्र छिर्ने सानो सानो काम त थियो, तर बाहिरबाट यसो हेरेर जाउँ भनेर टक्क लगाएर अहिले फर्किँदाखेरि छिर्नुपर्ने हुन्छ कि जस्तो लागिरह। सो यहाँ चाहिँ यति सस्तो सामान पाउँछ कि भेजिटेबलहरू सबै कुरा सामानहरू यति सस्तो सस्तोमा पाउँछ। सो तपाईँहरू अमरकुइनतिर हुनुहुन्छ भने चाहिँ यहाँ सम्झिन सक्नुहुन्छ अलमदिना हाइपर मार्केट। सो अलमदिना दुबईतिरको जहाँ पनि एकदम सस्तो हुन्छ, त्यो यहाँ पनि एकदमै सस्तो सामान पाउँछ कि यहाँ चाहिँ टक्क लगाएर। सो त्यही हो गाइस, भित्रतिर आज गएन अहिले चाहिँ, अब फर्किँदाखेरि यसो खुलेछ भने त छिर्नुपर्ने हुन्छ। सो सामान पनि हल्का ग्रोसरीको सामानहरू लिएर जानु छ रुममा चाहिनेहरू। अब अहिलेलाई चाहिँ हल्का हतार हतार छ, सिधै म मोमो हाउसतिर पुग्नेवाला छु। अनि टक्क लगाएर अहिले चाहिँ अलमदिना यस्तो बाहिरबाट चाहिँ बबाल झिलिमिली बनाएर दसैँ तिहारमा चाहिँ सो भर्खर रमदान सकिएको छ। सो दसैँ तिहार जस्तै बनाएर राखिरहेको छु गाइज। ल स्टे ट्युन गाइज, ल अब सिधै उता पुगेर भेट्नु पर्छ। सो राइट गाइज, ल म चाहिँ हाम्रो मोमो हाउस आइसकेको छु, टेस्टी मोमो हाउस टक्क लगाएर। अब यहाँभित्र के के छ कसो छ बन्द त भएन, दाइले हुन्छ भन्थ्यो ओपनै। ल सो गाइस टक्क लगाएर सलमा एरियामा आइसकेको छु म, अब टेस्टी मोमो हाउस। सो तपाईँहरूलाई पनि मोमो खानु मन लाग्यो भने यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टक्क लगाएर नम्बर यहीँ छ, ट्याक्क टिपेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है गाइस। यहाँ आउँदा त हल्का चिसो लागे जस्तो भइरह्यो यार गाइस। ल यस्तो छ माहौल चाहिँ यसो सर। अब यहाँभित्र जानुपर्ने हुन्छ, दाइसँग भेट हुनुपर्ने हुन्छ। Stay tuned guys. So right guys, अहिले चाहिँ म यहाँबाट हल्का फुल्का काम सकाएर निस्किसकेको छु। के काम थियो भन्दाखेरि त्यही हो, त्यहाँ मैले चाहिँ हल्का मोमोहरू लगिदिएको थिएँ, अनि त्यहाँको मोमोहरूको पैसा चाहिँ दिन थियो क्या मैले, अनि त्यो मेरो नम्बर लगिदिएको थिएँ नि त ग्रोसरीहरूमा, अनि त्यही हो। अनि त्यो पैसा चाहिँ अझ छुट्टी थियो, अनि त्यही भएर यसो उठाएर ल्याइदिएको थिएँ। त्यही छोडेर टक्क लगाएर निस्किसकेको छु। दाइहरू त्यहाँ हल्का बिजी रहेछ, भित्र काम गरिरहेको छ। सो अनि त्यही हो गाइस। ल अनि मेरो काम अहिलेलाई यति सकिसकेको छ। अब म चाहिँ कता जाउँ कता जाउँ भइरहेको छ। यता हाम्रो सिटी आएछ, हाम्रो सिटी मार्केटतिर जाउँ कि जस्तो जस्तो लागिरहेछ, त्यहाँ त चक्र दाइहरूलाई भेट्नुको लागि। सो कता हुन्छ कता, अब उतैतिर जानु पर्ला जस्तो लागिरहेछ। सर्ट लगाएर टक्क सिटी मार्केटतिर गएर अनि फर्किनुपर्छ कि जस्तो लागिरहेछ। यसो लाग्यो पहिला बाटोतिर निस्क्यो, अनि त्यसपछि कता हुन्छ अनि त्यतैतिर जानेवाला छु। अहिले चाहिँ यहाँबाट निस्किसकेको छु। यहाँ त अँध्यारो छ, बाटो जस्तो त अलिक अफरोड छ। सो अब बाटोतिर गएर भेट हुने छु फेरि। सो अलराइट गाइज, ल अहिले चाहिँ म टक्क हाम्रो सलमा एरियातिर आइसकेको छु। यतातिरको सलमा एरियाको हल्का सिटी टक्क टक्क झिलिमिली देख्न सक्नुहुन्छ है। सो गाइज अनि टक्क लगाएर यतातिरको माहौल यस्तो छ। सो म चाहिँ अझ चाहिँ उता पारितिर जाने हो, यो पारितिर। अनि रोड क्रस गर्दाखेरि लास्टै टाढो छ कि तल जानुपर्छ। सो अनि यस्तो छ यतातिरको माहौल है। सो हल्का फुल्का हल्का फुल्का देखाउँदै जाउँ भनेर चाहिँ तपाईँहरूलाई यसो रोकेर यहाँ बसिरहेको छु। यो एरियातिर चाहिँ यस्तै सिटीहरू छ टक्क लगाएर। सो अनि अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि यहाँ धेरै बेर घुम्ने काम छैन मेरो। हल्का फुल्का म कहाँ पुग्छु भने त्यहीँ देखाउने वाला छु सबै कुराहरू है। अहिले चाहिँ म सलमा एरियातिर पुगिसकेको छु। सो अनि सलमातिरबाट हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गाइज चाहिँ कमेन्ट, अब फ्रेन्ड त छैन, सो कहीँ कहीँ झुक्केर आयो भने चाहिँ यसो कमेन्ट हानिदिनु होला। टक्क एरिया यही हो, बवाल रहेछ यतातिरको है त गाइज। ल टक्क लगाएर आम्बो हल्का रमाइलो ठाउँ रहेछ यतातिर चाहिँ। म भित्री भित्री बाटो आउँदै थिएँ अनि यतातिर आएको थिएन पहिला। दामी दामी रहेछ यतातिर, फुलहरू रेस्टुरेन्टहरू सबै पाउने ठाउँहरू रहेछ है। है हेलो। अनि टक्क लगाएर अनि त्यही हो गाइस। ल यतातिरको माहौल देखिहाल्नु भयो। अब यतातिर चाहिँ खासै रहेनछ। सो जहाँ जहाँ हल्का फुल्का छ म त्यहाँ चाहिँ देखाउने प्रयास गर्नेछु गाइज। अहिले चाहिँ बाई बाई, फेरि अर्को लोकेसन पुगेर फेरि आउनेवाला छ है गाइज।
स्टे ट्युन, आजको भ्लग चाहिँ सबै यस्तै यस्तै हुन छ। सो रमाइलो मानेर हेरिदिनु होला है त गाइज। सो गाइज, म चाहिँ लास्टै घुमेँ, लास्टै बाटै बिर्सेछु होइन। सो तलतिर चाहिँ बाटै बिर्सेर होइन कता कता पुगेछु, अनि फेरि माथितिर रोड खोज्दै आएर टक्क अहिले चाहिँ भेटिसकेको छु हाम्रो लोकेसन। सो अनि त्यतातिरको माहौल चाहिँ बबाल छ है। अब म चाहिँ सिधा अमर क्विन पबतिर पुगेर अनि सिधा उता लुलुतिर जाने प्लान छ। सो अनि यतातिरको माहौल चाहिँ बबालै छ है। सो सानो सानो घरहरू सबै अरबी घरहरू मात्रै छ है। भित्री भित्री बाटोहरू म आइरहेको, रोडबाट नआएर। सो बाटै बिर्सिरहेको म त धेरै तलतिर गएछु, अनि फेरि उहाँ तलतिरबाट फर्केर माथितिर आइदिएर ल भेटाइ लुलु आउने बाटो ट्याक्क फेरि सिटी मलतिर जाँदैछु गाइज। ल पहिलाको भ्लग हेलो। अनि टक्क लगाएर म चाहिँ हाम्रो सिटी मल छिरिसकेको छु। छिरेर पनि साथीसँग भेटेर पनि अब टक्क लगाउँदैछु हाम्रो दार्जिलिङको साथी है, ए सिक्किमको होइन, हो सेम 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 हो।
कहाँ दार्जिलिङ जहाँ भए पनि एउटै हो।
म दार्जिलिङ र सिक्किम एउटै एउटै भन्छु, तर डिस्ट्रिक्ट चाहिँ छुट्टै होइन। हो सो त्यही हो गाइज। ल म चाहिँ चक्र दाईलाई भेट्ने भनेर आएको, तर भित्र बाहिर गइसकेछ। साथीलाई भेटिहालेँ, एकदम खुसी लाग्यो होइन। एक दिन घर भेट्नुपर्छ ल, हामी उयो ढुक्क झर्नुपर्छ।
भेट्दै गर्नुपर्छ फेरि बादमा, भ्लगमा झर्छु म पनि बादमा। ल ल
ल साथी ल गएँ ल, यता कुरेछ है, ल बाई बाई। सो गाइज ल म दाईलाई भेट्नु भनेर आएको खासमा, तर दाई निस्किसकेको छ, साथीलाई भेटिसकेको छु। अनि यहाँ आउँदा आउँदा छिर्दिउँ भनेर मात्रै हो क्या, यहाँ काम त केही थिएन मेरो। अनि टक्क लगाएर अब म चाहिँ लाग्नेवाला छु बाहिरतिर फेरि सिधै। अब चक्र दाईलाई भेट्नेवाला छु सिधा। चक्र दाई चक्र दाई चक्रै भन्दाखेरि को होला जस्तो लागिरह होला, मेरो दाई हो। ओहो हो हो हो। अनि त्यही हो, अनि यहाँ टन्नै साथीभाइहरू थियो, थिएन होला, हाम्रो दाई हुनुहुँदो रहेछ। अनि के छ दाई? दाजुले काममा बिजी भएर देख्दै देख्नु भएन। सो दाई फेरि बाहिर कुरिसक्यो अरे क्या, त्यही भएर म चाहिँ लाग्दैछु। यहाँभित्रको खासै एक्सप्लोर गर्न भ्याएन अहिले, किनकि म हतार हतार भएँ टक्क लाएर। अनि कहाँ हो त, कहाँ हो चक्र दाई कुरेको हामीलाई, उहाँ मासतिर गइरहेको रहेछ। सो लाइट गाइस ल म चाहिँ सिधा मासतिर अब रोडतिर गएर भेट्नेवाला छु, युनियन कपको पछाडिको रोडतिर गएर भेट्नेवाला छु टक्क लाएर। गाइस ल मैले चाहिँ भेट्नुपर्ने मान्छे यहाँ भेटिसकेको छु, टक्क उमै भेट्नु भनेर गएको थिएँ, त्यो त हेर्नु हाई। सो यतातिरको माहौल चाहिँ छुट्टै रमाइलो रहेछ। यतातिर के गर्दैछ भने हाई गरिदिएर मलाई है। अनि ल सो सुरजलाई चिनेको, ओए हेन्सम मान्छेलाई चिनिहाल्छ कि होइन।
मलाई चिन्छ नि सबैले, कसम हो क्या, चिन्छ नि त।
सो ल अनि दाइहरूको ड्युटी सकेर कता जाने दाइ भनिदिनु न त हाम्रो भ्लगमा काम हो।
यहाँ काम छ क्या तिम्रो?
ल हामी चाहिँ
छम्मा भेट्न छैन, छम्मा त्यही त।
सो अलरेडी ल अहिले हामी चाहिँ सलमाको के एरिया भन्छ यसलाई, मेन बजार होइन, भित्री बजार हो यो चाहिँ।
मेन बजार, मेन बजार भन्छ,
बाहिरबाट चाहिँ रोडबाट चाहिँ बाहिर देखिन्छ होइन है।
यहाँ सब कुछ हुन्छ नि, सब कुछ पाइन्छ। सब
सब सब भन्छ सबै हो क्या होइन, सब पाउँछ होइन।
बजार भन्दा नि
सो ल जे होस् रमाइलो भइरहेछ। म चाहिँ तलतिरबाट आएको थिएँ अघि, ओ तलबाट
ए टु जेड माल पाइन्छ यहाँ।
फोटोसोटो खिच्ने होइन।
टक्क लाएर अब चाहिँ यतातिरको बजार घुम्दै अब कतासम्म पुग्ने हामी अहिले?
लो
यहीँनिर
यहाँ हो जक्सन यही हो। आम्बो ल बवाल रहेछ। ल ल हामी चाहिँ यतातिर एकछिन रोकिनेवाला छौँ, त्यसपछि आउनेवाला छ फेरि गाइज।
खाना
सर गाइज ल अब हामी चाहिँ यहाँ अब खाजासाजा खाने बेला अब भइसकेको छ। अब दाजुहरूसँग बसेर टक्क लाएर सोर्बा खाइदिउँ न।
तिमीले के खाने?
सो अलरेडी गाइज ल हामी चाहिँ अब यहाँ बसेर चिकन
चिकन सुरमा के अरे
मेरो साँचको सकिँदैछ त त्यो मेरो छ त्यो जुलाईको थियो त।
सोर्मा खाइदिने। सो अलरेडी गाइज ल यो चाहिँ हामी अहिले सलमामा छौँ, सलमाको एरियामा टक्क लाएर यो मेन सिटी हो यो चाहिँ सलमातिरको।
26 हो नि त अन्त।
यस्तै छ यतातिरको माहौल चाहिँ है त गाइज, टक्क लाएर। सो आजको भ्लगिङमा चाहिँ म जहाँ जहाँ पुगिरहेको छु त्यहाँ त्यहाँको हल्का फुल्का हल्का फुल्का देखाउँदैछु। टक्क लाएर यहाँको हाम्रो लुलुको सिधा अपोजिट साइडमा छ।
के भन्छ यो चाहिँ
टक्क यहाँबाट हामी चाहिँ सोरमा खाने प्लान छ। सोरमा के कस्तो हुन्छ त्यो पनि एक्सप्लोर गर्नेवाला छु। सो सब देखाउनेवाला छु गाइज, टक्क लाएर।
त भन्दा पनि गतिलो छ नि त।
सो अलराइट गाइज ल अब हामी चाहिँ चिया पिउँदैछौँ। फर्स्टमा हाम्रो चिया आइसकेको छ। ल टक्क लाएर ओए जक्खड खिच्दै त सक्दैन नि फेरि फोटोग्राफर त यता पो होला जस्तो छ त।
फोटो पनि गतिलो छ। अरे म त प्रोफेसनल हो, छोडेको नि म
अनि सो ल अब हामी चाहिँ एकछिन चिया पिउँछौँ, अनि चिया र अनि सोरमा खाने प्लान छ होइन।
खतरा छ त के वान प्लस
टक्क अब सलमातिरको सोरमा र चिया खाएर यसो इन्जोय गर्ने छ।
प्रोफेसनल हो नि है,
चेस गाइज दामी रहेछ है त्यहाँ निस्किन्छ होला नि सोरमा खाएर होइन।
प्रोफेसनल हो नि।
एकछिन केही भन्दैन मेरो भ्लगमा, केही भन्दिनँ, मेरो भ्लगमा केही भन्दिनँ, ड्युटीमै हुनुहुन्छ अब टक्क लाएर।
सुरमा खाएर निस्किने, बिहान फेरि 7 बजी ड्युटी। प्लस मेरो भाइको भ्लगमा सब्सक्राइब र के अरे लाइक गरिदिनु होला।
के अरे देबुने न भलक 05 गरे
पुरा फुल 05 भ्लग होइन चतर।
च्यातर च्यातर भन्नुपर्छ क्या।
साथीले पनि भनिदिनु पऱ्यो मेरो भ्लगलाई,
फेरि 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 कपिराइट पर्ला।
फेरि डोनालाई होइन कपिराइट हानिदिएला त सक्दैन नि
डोना दाइले मार्छ फेरि।
युट्युबमा गएर
फेरि।
ल दाइ है,
सब्सक्राइब गर्नु होला। कति मिलियन
ओ ल
दामी है दामी।
पुगेर गएको छ?
अब मिलियन पुग्ने छ अब टक्क।
अब 100 हुन लाग्छ ट्याक्क। छिटो हो, छिटो गरिदिनु पर्छ है एकदम
एकदम
1000 पुग्यो?
यसरी है।
अब 1000को टार्गेटमा छु म,
ल पुग्यो भने ल पार्टी
भइहाल्छ
ढुक्क 1000को टार्गेटमा चाहिँ ढुक्क
मेरो तर्फबाट है।
कुन हो बडा।
पार्टी हुन्छ। यहीँ सलमामै यहीँ आएर पार्टी हान्नुपर्छ है 1000 1K।
जोसुकै भयो यहाँ त हुँदैन, यो त बाहिर हो,
अब आइसो स्पिडको हेर्नु न, त्यही चाइना टुरमा कति 2 मिलियन बढिसक्यो त्यसको।
ओ खत्रै
यो त बाहिर हो, भित्र अर्कै हुन्छ हाम्रो।
अलग्गै यसो होला। ल 1Kमा चाहिँ खतरा पार्टी हुन्छ दाइहरूसँगै दामी।
फेरि आइसो स्पिडको भाइहरू पछाडि रहेछ त, आइसो स्पिडको भाइहरू पछाडि छ त।
सो सबले सपोर्ट गर्नु पऱ्यो।
उता हेर्नु न, उता पछाडि टक्क है।
ए सक्दैन भयो, त्यतातिरको नदेखाउँ, हामी मात्रै हेरौँ होइन टक्क लगाएर। त्यही हो गाइस, ल अब हामी सोरमा खान्छौँ, ठिकै छ। सो अलराइट गाइस, ल हामी चाहिँ अब सोरमा आइसकेको छ। अब टक्क लगाएर सोरमा खानुपर्ने हुन्छ टक्क साथीभाइ बसेर।
केचप लिएर आउनु हुन्छ यार,
केचप ल्याइदिएन भैया, केचप दे दो। अच्छा से सोरमा क्या टेस्ट करेगा आप?
केचप मुनै पिसर थोडा
दामी सोरमा ठिकै छ।
एकचोटि चाहिँ
ओए बाबा
ए म मिलाउँछु।
कहाँ कहाँ सुतेछ हौ,
हो यहीँ रहेछ केचप। ल ल अलिक चलेछ क्या। ल ठिक छ।
यस्तरी गरेर खानुपर्छ।
ठिक छ नि यति।
एउटा तान्थ्यो
दामी। ल ओ सोरमा नि बबालै रहेछ होइन। सोरमा सबले मुख मिठाउँछ होला होइन। अब हामी चाहिँ खान्छौँ अनि खाएर भ्याइ आउँछौँ होइन। सबजनाले फेरि हेन्सम साथीलाई देखेर फेरि मेरो भ्लग त आज बुस्ट होला जस्तो क्या। अब यति हेन्सम हेन्सम साथीहरूलाई भेटेको छु अब दाइहरूलाई, आमामा सक्दैन क्या साथीलाई त। हो त्यही हो गाइस, ल अब हामी चाहिँ सोरमा इन्जोय गरिरहेको छौँ। अब एकछिन गफसफ गरेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ त guys.
के मुला
Stay tuned guys. So alright guys, ल अहिले चाहिँ हामीले चिया खायो, यस्तो बवाल भयो होइन। जो एकदम मिठो रहेछ साथीहरूको चोइसमा आएको होइन।
खै मेरो के अरे BMW खै, BMW उता
BMW उता उता। सो अलराइट ल अब हामी चाहिँ चिया खाएर निस्किसकेको छौँ।
कहाँ त्यो रातो गाडी हेर्नु
अब मेरो रातो छ, रातो र पहेँलो मिसिएको। सो अनि ल यही हाम्रो लोकेसन आजको चिया खाने टक्क लगाएर एकदम मिठो छ चिया पनि है, एकदम सोरमा बब्बाल एकदम सक्दैन मेरो साथीहरूलाई। ल त्यही हो, अब चाहिँ हामी म चाहिँ निस्किनुपर्छ, दाइहरू उता जानुपर्ने हुन्छ। अब म चाहिँ सिधा जानुपर्ने।
ए केटीको फोन आयो यार। ए ल भगवान्।
मोबाइलै रहेनछ होइन। ल त्यही हो गाइस, ल आजको दाइहरूसँग भेटेर एकदम दामी मजा नै भयो होइन। सो अनि अब नेक्स्ट भ्लगमा फेरि दाइहरूलाई छिटो लिएर आउनेछु। अनि उतातिर काम चाहिँ राम्रो गर्नु पऱ्यो है, यही भ्लगबाट भनिरहेको छु जाने है ढुक्क लगाएर।
यहाँबाट जाउँ,
ल अनि अब फेरि म अब दाइहरूसँग छुट्टिनु पर्ने हुन्छ, अरू बाटोतिर गएर भेट्नु पर्ने हुन्छ है त गाइस।
यहाँबाट जानु।
ल गाइस शुभरात्रि,
ल
ल ल ल, good night, good night, good night.
शुभरात्रि।
ल कान्छ ल।
ल गुड नाइट अलराइट गाइस, ल हुन्छ। सो अलराइट गाइस, ल म चाहिँ अब यहाँबाट सलमाबाट निस्किन लागिसकेको छु। टक्क यतातिरको माहौल चाहिँ हेरिहाल्यो है, बब्बाल रहेछ। अनि टक्क लगाएर अब म चाहिँ सिधै बाटो कता पुग्छु त्यतै गएर भेटाउने छु। यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अब म चाहिँ हाइवे जानुपर्छ कि जस्तो मानिरहेको छु। सो के हुन्छ कसो हुन्छ अनि सब देखाउने होला नै छु बिच बिचमा है। अनि जे होस् यता आएर दाइहरूसँग भेटेर यस्तो रमाइलो भयो, चिया खाइयो सोरमा खाइयो, बवालै भयो है। अनि सो तपाईँहरूलाई के कस्तो लाग्यो सो कमेन्ट पठाइदिनु होला। अनि अब म चाहिँ रुमतिर फर्किनु पर्ने हुन्छ, बेला नै भइसकेको छ। बाटो चाहिँ कुन बाटो जाउँ भनेर म दुधारमा परिरहेको छु, उता साइडबाट जाउँ कि यताबाट जाउँ भनेर। सो त्यही हो गाइस, ल अब म जहाँ पुग्छु त्यहीँबाट भेट हुनेवाला छु। सो अलराइट गाइस, ल म चाहिँ यता यता हुँदै आउँदै थिएँ होइन, टक्क लगाएर अफरोड भन्दा त्यो पछाडि पछाडिको बाटो आउँदै थिएँ। टक्क अहिले चाहिँ म खतरा हाम्रो यो सलमाको घोडा राउन्ड बोर्डमा आइसकेको छु, हर्स राउन्ड बोर्ड है। सो दामी छ यहाँको राउन्ड बोर्ड, यस्तो बवाल छ कि यहाँ घोडाको है। सो अनि यो चाहिँ फेमस ठाउँ हो होइन, टक्क लगाएर सबैले चिन्छ क्या यो घोडा राउन्ड बोर्ड भनेपछि। अनि सबैले यहाँ यताउता भनेर सबैले चिन्छ। यो चाहिँ एकदम यहाँको फेमस ठाउँ हो है, दामी छ। टक्क लगाएर म चाहिँ यो बाटो क्रस गरेर जानु भनेर यहाँ बसिरहेको छु। गाडी चाहिँ यत्रो धेरै आइरहेको छ, यो गाडी कतिखेर सकिने र अनि म बाटो क्रस गर्ने भनेर बसिरहेको। अनि सो तपाईँहरूलाई नि यसो हल्का हाम्रो सलमाको यो राउन्ड बोर्ड देखाइदिउँ, हाम्रो घोडा राउन्ड बोर्ड भनेर चाहिँ टक्क चिन्छ यसलाई है, त्यो देखाइदिउँ भनेर यसो रोकिँदैछु। टक्क स्टे ट्युन गाइस, म यहाँ बाटो खुल्ने बित्तिकै यो यताको पछाडिको बाटो जानुपर्ने हुन्छ, अनि त्यही भएर यहाँ एकछिन रोकिँदैछु गाइस। दामी छ नि त गाइस यतातिरको एरिया। ल म चाहिँ यो पछाडि हुँदै आएको थिएँ कि यो साइडको पछाडि पछाडि, अनि यहाँ चाहिँ राउन्ड बोर्ड कटाउँ भनेर बसिरहेको गाइस।
टक्क ल। अनि अब चाहिँ मेरो लोकेसन भनेको अब सिधा मदिना हाइपर मार्केटतिर हुन्छ कि जस्तो लागिरहेको। सो के हुन्छ सो देखाउनेवाला छु, stay tuned guys. So alright guys, ल अहिले चाहिँ म हाम्रो अलमदिना हाइपर मार्केट आएँ। यत्रो पछाडिको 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 बाटो हुँदै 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 टक्क लगाएर यहाँ मार्केट आइसकेको छु। अनि सो अनि गेस गर्नु होला म के हराएर आएँ कि के मिस्टेक गरेँ भनेर होइन। सो मेरो चाहिँ अघि दाइहरूसँग गफ लाउँदाखेरि त्यहाँ मैले मेरो बेल्ट, साइकल बेल्ट निकालेको थिएँ। अनि सो अनि लाउँछु भन्दै अनि यहाँ ठ्याक्क राखेको कहाँ हराएछ, खसेछ कि अब आउँछ बिर्सेछु कि म लाउने। अनि त्यो आउँदाखेरि कहाँ खसेछ खसेछ, अब खोज्नु जाऊँ भने टाढा आइसकेको थिएँ। सो अनि त्यो चाहिँ मिस्टेक भएछ। अब फेरि त्यो चाहिँ चाहिन्छ हल्का फुल्का यताउता रोडमा चाहिँ लाउनु पर्छ नि त। अनि त्यो चाहिँ कहाँ हराएछ हराएछ, अब यहाँ झुन्डाएको थिएँ, को खसेछ है। सो अब म चाहिँ यहाँ मदिनातिर गएर यसो हेर्छु, टक्क मिलाएर पाएँ भने लिएर जानुपर्ने हुन्छ, छ कि छैन। अनि सो अनि यहाँभित्रको माहौल पनि हल्का फुल्का तपाईँहरूलाई देखाउनेवाला छु। यो चाहिँ अब लास्ट लोकेसन हुन्छ होला मेरो चाहिँ। अनि यहाँबाट चाहिँ म डाइरेक्ट रुमतिर पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ रातिको 11, 11:30 हुन लागिसकेको छ गाइस। म हिँडेको नि 3-4 घन्टा भइसक्यो। 3-4 घन्टासम्म यताउता यता 3-4 घन्टा चाहिँ धेरै भइसक्यो घुम्दा घुम्दा टक्क लाएर मदिना आइसकेको छु। उतातिर दाइहरूसँग भेटेँ, यता तलतिर गएँ। सो यताको हल्का फुल्का तपाईँहरूलाई देखाइहाल्नु भयो कि होइन। सो अनि त्यही हो। ल अब चाहिँ म मदिनातिर छिर्नेवाला छु। मदिनातिरको हालत यसो के छ चलपल त्यो हेरेर चाहिँ म चाहिँ फर्किनेवाला छु गाइस। ल सो अलराइट गाइस, ल म चाहिँ अब मार्केटतिर छिरिसकेको छु। लिन त खासै केही छैन, हल्का फुल्का सब्जी हेरौँ। यतातिरको सब्जी फेरि यहाँ आएपछि यस्तो अफर सब्जीहरू मात्रै पाउँछ होइन। सो यहाँ आएपछि चाहिँ नलगे पनि यसो हेरेर जाउँ। आजको चाहिँ खासै लिएर जाने काम त छैन। सो अनि सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको एकदम फ्रेस सब्जीहरू यस्तो बवाल छ। अहिले चाहिँ क्लोजिङ भएर हल्का यस्तो देखियो होइन। सो बिहानमा चाहिँ यति फ्रेस सब्जीहरू हुन्छ, प्राइस पनि एकदम रिजनेबल छ है। सो टक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि प्राइस पनि बवालै छ। सो अनि यतातिरको प्याजहरू देख्न सक्नुहुन्छ, ओन्ली 145मा अफर लगाइरहेको छ क्या प्याज, ओनियन। अनि टमाटर भयो टक्क लाएर। अनि एप्पलहरू सबै यता बबालै प्राइसमा छ, 495, 695। सो दामी छ कि यहाँ आएपछि चाहिँ बबालै सब्जीहरू पाउँछ है। अनि पोट्याटो देख्न सक्नुहुन्छ ओन्ली 145मा छ। हेलो भाइ के छ? सो अनि टक्क हल्का ए के छ भाइ, के हाई गरिदिउ। सो अनि यतातिरको माछाहरू पनि छ है, यहाँ चाहिँ फ्रेस फ्रेस पाउँछ सबै। सो त्यही हो गाइस, म चाहिँ यहाँ खासै लिने काम त छैन, आउँदाखेरि यसो छिरेर यसो यसो देखाउन त भनेर मात्रै हो। सो अनि म चाहिँ त्यो बेल्ट हेर्छु पहिला, सबसे पहिला बेल्ट पाउँछ कि पाउँदिनँ त्यो बेल्ट लिएर जानुपर्ने हुन्छ। ओ के हो यो? सो यति 195मा ए 99मा रहेछ। सो ब्रान्ड सिमियाई रहेछ, सिमियाई अहिले 195मा 1 प्याकेट। सो टक्क लगाएर म माथि गएर मेरो कामको चिज हेर्छु। अनि यो चाहिँ टक्क देख्न सक्नुहुन्छ अलमदिना हाइपर मार्केट सलमा। माथि के छ, माथि पनि बबालै छ कि यहाँ चाहिँ यस्तो बबाल छ टक्क लगाएर। अनि त्यही हो गाइस, ल म चाहिँ हल्का फुल्का त्यो सामान हेर्छु अनि छ कि छैन पहिला त्यहाँबाट। थकाइ लगाइदिएर आयो गाइस, धेरै साइक्लिङ गरेर कि क्या हो, 1-1.5 घन्टा त साइक्लिङ गरिसकेको छु। सो तर बेल्ट हराएर तनावमा भयो। अब चाहिँ मैले बेल्ट खोज्नुपर्ने हुन्छ, बेल्ट चाहिँ चाहिन्छ जसरी नै। टक्क लगाएर यतातिर कहाँ छ कहाँ छ कहाँ छ हेर्दैछु गाइस। यतातिरको प्राइसहरू पनि अब प्राइसहरू हेरौँ न त, सुजहरू लगाएर रहेछ जम्मा ओन्ली 1999मा यस्तो बवाल सुज लगाएर रहेछ। सबै 1999को सुजहरू यस्तो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम अफरमा पाउँछ क्या सुजहरू पनि, जे पनि लास्टै सस्तो पाउँछ यहाँ चाहिँ सामानहरू। यदि देख्न सक्नुहुन्छ 64 दिरममा सुज, एक्सप्रेस सुज रहेछ है त, दामी डिजाइनको सुजहरू पनि पाउँछ यहाँ चाहिँ, यस्तो दामी दामी सुजहरू। सो तपाईँहरूलाई के कस्तो लाग्छ? सो मदिना हाइपर मार्केटमा चाहिँ आउन नभुल्नु होला है। यस्तो अमलकुइमै हुनुहुन्छ भने चाहिँ यस्तो बवाल सस्तो सस्तो सामानहरू मिल्छ यहाँ चाहिँ। आमामा, यहाँ आएर सब्जी सबै कुरा सस्तोमा मिल्छ कि यहाँ चाहिँ। सो अनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। सो अनि मेरो सामान हेर्दैछु म, अहिले सामान खोजिरहेको छु, मैले पाउँदिनँ त फेरि। टक्क लगाएर तपाईँहरूलाई पनि देखाउनेवाला छु यतातिरको माहौल। हेलो हेलो, के छ? ठिक छ? म एउटा सामान खोज्न आएको थिएँ, भेटाउँदै भेटाएको छैन, अब सोध्नै पर्ने भयो। देखेन? हेर्न पऱ्यो नि, पुरै हेर्न पऱ्यो। हो छ छ। सो मैले पहिला भ्लग गराएको थिएँ, तर त्यो मेरो मेमोरी हराएर चाहिँ यहाँ तनाव भएको थियो कि, अनि म यहाँ आएको पनि थिएन। सो मैले भ्लग बनाएर त गएँ, अनि लास्टमा मेमोरी नै गायब भइदिरहेको क्या मेरो, कहाँ हरायो हरायो मेरो मेमोरी। अनि त्यही भएर चाहिँ भ्लगै हालेको थिइनँ। अहिले यहाँ आएर सोध्दैछ किन नहालेको भनेर। सो मैले त्यो बेल्ट खोजेको हेरेको भेटाउँदै भेट्दैन, अब सोध्नै पर्ला जस्तो छ। सो त्यही हो गाइज ल, भनेको बेल्ट पनि भेटाएन। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। भ्लग चाहिँ आउँछ है, ढुक्क आउँछ ल, सब्सक्राइब हानिदिनुपर्छ सबैले, सपोर्ट हान्नुपर्छ मलाई, नत्र भने फेरि आउन्न। तर आउँछ ए ल ल ल ल ल ल। सो मैले बेल्ट चाहिँ भेटाएन, अब चाहिँ म लाग्नुपर्ने हुन्छ तलतिर। अनि सामानहरू के के छ त, केही लिनुपर्ने जस्तो त मैले केही छैन, यहाँबाट टाढो नै पर्छ। तर आज थाकेको पनि छु, म एक दिन मेरो छुट्टीको दिनमा चाहिँ आएर सपिङ गर्नेवाला छु फेरि। अनि त्यही हो गाइज ल, अब त्यही हो, यतातिरको माहौल देखिहाल्नु भयो। सामानहरू एकदम दामी दामी अफरहरू देखिहाल्नु भयो। यहाँ आएपछि वाइवाई चाउचाउ हेर्नै पर्छ, 1395मा पुरा 10 प्याकेट रहेछ है, दामी। अनि यतातिरको माहौल ओट्सहरू पनि रहेछ 1399। सो हल्का फुल्का हल्का फुल्का देखाउने छु। आज चाहिँ म छिटो छिटो निस्किनेवाला छु, कामै भएन नि त, त्यही भएर गाइज। ल सो अलरेडी गाइज, म हल्का फुल्का हजुरलाई देखाइहालेँ हाम्रो अलमदिना हाइपर मार्केट, टक्क लगाएर सामानहरू पनि देखाइहालेँ होइन। त्यो सो कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। मेरो चाहिँ काम पनि बनेन, त्यहाँ रहेनछ, सामानै रहेनछ। अब म चाहिँ बजारमा चाहिँ मिल्छ, बजारमा अब लेट भइसकेको छ, जाउँ कि नजाउँ, तर बाटो चाहिँ त्यतै पर्छ। के छ भाइ? अनि त त्यतै गएर भेट हुनेवाला छु। सो अलरेडी गाइज ल, म चाहिँ अहिले बजार आएँ, बजार आइसक्यो। अनि त्यसपछि अब यहाँ त्यही सामान हेर्नु भनेर आएको, टक्क लगाएर यहाँ कोही रहेनछ मेरो ब्याग राख्नुको लागि, यहीँ राखिदियो भने यहाँ ब्याग राखेर गइदिउँ। अनि टक्क ल सो गाइज ल, अब यतातिर बजारको मार्केट हेरेर अनि त्यो बेल्ट पनि हेर्नुपर्ने हुन्छ, बेल्ट हेरेर जानुपर्ने हुन्छ, लिएर छ भने लिएर जाने, नत्र भने सो यतिकै फर्किन्छु फेरि मदिना जस्तै फेरि। सो त्यही हो गाइज ल, म चाहिँ यत्तिकै बजार छिरिसकेको छु। बजारको मार्केट त तपाईँहरूले धेरै देखिसक्नु भएको छ मेरो भ्लगमा होइन। सो धेरै नदेखाइकन टक्क मेरो काम के छ त्यो लिएर जानुपर्ने हुन्छ। सो अलरेडी 12 बज्न लागिसकेको छ, अब क्लोजिङको बेलामा ढिलो पनि गर्नु भइँदैन नि त होइन। सो मेरो चाहिँ बेल्ट चाहिन्छ कि जसरी पनि चाहिन्छ, त्यही भएर चाहिँ लिनु भनेर आएको। त्यही हो गाइस, आजको दिन पनि घुम्दा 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 दिन त होइन, त्यस 4-5 घन्टा अनि घुमेरै गइसकेको छ। अब टक्क लगाएर पहिला म यहाँ हेर्छु बेल्ट कहाँ पाउँछ कहाँ पाउँछ कहाँ पाउँछ। यहाँ कहीँ कपडा बबाल बबाल पाउँछ यहाँ कपडाहरू। सो त्यतातिर हेर्ने कुरो हुँदैन अहिले। टक्क लगाएर यहाँ चाहिँ म आफ्नो सामान हेर्नुपर्ने हुन्छ भनेको कुरो कहाँ रहेछ, छैन क्या हो। सो तपाईँ चाहिएको थियो कि मलाई यो साइक्लिङको सेफ्टी बेल्ट कता राखे त्यो ऊ होला बेल्ट नै क्या, कहाँ ए यहीँ रहेछ त्यहाँ।
यो तल सिधै नि त।
सो मैले चाहिँ यही हो अघि मेरो हराएँ, टक्क लगाएर सेफ्टी त चाहिन्छ जसरी नै। सो गाइज होइन, धेरै धेरै महँगो त पर्दैन क्या फेरि, ओन्ली 350 परेछ। तर लुलुमा चाहिँ यो 25 दरम पर्थ्यो होइन लुलुमा, तर यहाँ चाहिँ सेम हो तर 350 ओन्ली, धेरै महँगो नै पर्दैन। तर यतिले गर्दाखेरि फेरि पुलिसहरूले यताउता कहिलेकाहीँ पऱ्यो भने चाहिँ झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ जसरी नै सेफ्टी चाहिँ चाहिन्छ, हेलमेट पनि चाहिन्छ चाहिनलाई, तर यता भित्रभित्रमा त खासै पर्दैन, तर आफ्नो लागि चाहिँ चाहिन्छ गाइस, सेफ्टी सबै कुरा चाहिन्छ आफ्नो लागि, तर सिचुएसन हेरेर चल्नुपर्ने हुन्छ। सो अलराइट गाइस, मैले चाहिँ यो सामान पाइसकेको छु। अब यतातिरको माहौल सर घुमाउँ न भनेको टक्कै यता यसो जाउँ न त भइसकेको छ। सो त्यही हो गाइस ल, अब मैले चाहिँ यो पाइहालेँ, अब अरू के नै घुम्नु छ र, त्यही हो, सामान देखाउनु छैन अहिलेलाई, निस्किन्छु अब यहाँबाट। अब त्यही हो गाइस, यो आजको मेरो लास्ट स्टेसन पनि होला सायद। अनि गोप्रोको चार्ज पनि सकिसकेको छ, अब हतार हतार गर्दै गर्दै सिधै जाने होला छु। Okay guys, stay tuned. So alright guys, ल अहिले चाहिँ म सबै सामान, सबैभन्दा के सबै भन्नु र दुईवटा सामान लिएर म निस्किसकेको छु। टक्क आजको लास्ट लोकेसनहरू यहीँ भइसक्यो। हेलो कैसे ठिकै? सो त्यही हो, अब चाहिँ सिधै रुमतिर लाग्नुपर्ने हुन्छ। सो आजको दिन पनि यसरी नै सकिसकेको छ। टक्क लगाएर कहाँ कहाँ पुग्यो के के पुग्यो सब देखिहाल्नु भयो होइन। सो अब चाहिँ यो चाहिँ अहिले म चाहिँ बजारमै छु, अब बजारबाट चाहिँ जानुपर्ने हुन्छ रुमतिर। टक्क लगाएर माहौल चाहिँ यस्तो छ। अहिले चाहिँ 12 बजिसकेको छ। 12 बजेको माहौल चाहिँ सुनसान भन्दा पनि ठिक ठिकै छ, क्लोजिङ हुँदैछ नि त, त्यही भएर टक्क लगाएर यस्तो छ बजारतिरको माहौल चाहिँ। ल त्यही हो गाइस, ल अब चाहिँ सिधै रुमतिर पुग्नुपर्ने हुन्छ। सो अलराइट गाइस, ल अहिले चाहिँ म टक्क लगाएर रुम आइसकेको छु। टक्क लगाएर आजको टुर चाहिँ बबालै भयो, धेरै नै घुम्यो यताउता सलमातिरको पुरै भित्री कुना काप्चा कता कता दाइहरूलाई पनि भेट्यो होइन, सब मार्केटतिर पनि घुम्यो होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ अहिले चाहिँ एकदम थाकेको छु, आज धेरै नै राइड गरिसकेको छु, त्यही भएर अलिक थकेको छु। अब गएर चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ, अनि हल्का फुल्का भ्लग एडिट गरेर अनि सुत्नुपर्ने हुन्छ हल्का 2-3 बजीतिर। सो अनि आजको भ्लगलाई चाहिँ कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुन्छ भने चाहिँ सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भ्लगलाई यहीँबाट एन्ड गर्छु। Okay, next day next vlog लिएर आउने छु। त्यति बेला bye bye bye, take care.